सकेको छ हाम्रो अटो। दाइलाई टिका लाएर राम्रो देखेछ ल बाबु।
हो रात्रे पास होइन।
झर्दिउँ त झर्दिउँ, दाइलाई सजिलो हुन्छ। ड्राइभर सिटबाट देखिएको भ्यू है, अटोको ड्राइभर सिटबाट। हेलो नमस्ते एन्ड गुड मर्निङ है सबैजनालाई। Hope you all guys are fine. अनि म पनि सन्चै आरामै छु। अनि सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ मेरो देवेन्द्र राणा ब्लग्सको नयाँ एपिसोडमा चाहिँ म मेरो हृदयदेखि नै स्वागत गर्न चाहेँ। आज चाहिँ म हाम्रो नेपालकै एउटा प्रसिद्ध धार्मिक स्थल हाम्रो गरौँ कालिका मन्दिर, जुन स्याङ्जा जिल्लाको वालिङ नगरपालिका वडा नम्बर 8 मा पर्ने होइन, म गरौँ कालिका मन्दिरसम्मको यात्रा गर्न जाँदैछु, त्यो पनि अटोमा। गरौँसुर देवीले चाहिँ सम्पूर्ण मेरो भ्युवर्सहरूको चाहिँ कल्याण गरून्, म त्यही भन्न चाहन्छु। अब चाहिँ हामी यात्रामै जोड्यौँ है त साथी। हाम्रो चाहिँ अटो आइसकेको छ, हामी अटोतिर जाँदैछौँ है त। चाहिँ हामी चारजना जाँदैछौँ। चाहिँ अलिकति उकालो भएको भएर अटो अलिकति माथि चाहिँ रोकिरहेको छ। मेन भनेको हाम्रो बाबुलाई दर्शन गराउनुको लागि हो। हामी जाम जाम जाम। हाम्रो दाइ यो अटोमा जाँदैछौँ है त। कहाँ बस्नु त म? म चाहिँ अगाडि बस्छु है त साथीहरू। अब फ्रन्ट सिटमा म स्टार्ट आउट जर्नी है त साथीहरू। ल अब हामी सुरु गर्दैछौँ अटो राइड। ल बबाल मजा आउँदो रहेछ। अब हेरौँ है साथीहरू, बाटो चाहिँ डेन्जर अप्ठ्यारो छ, यता त बरु पिचै छ। मासतिर मासतिर गएपछि चाहिँ डेन्जर अफरोड छ, तर अफरोडमा आज हामीले अटोको पावर हेर्नुपर्छ है। अफरोड आएछ भने झर्न पऱ्यो म झरिहाल्छु, अटो घचट्न पऱ्यो घचटिहाल्छु। नयाँ आइछ है नि दाइ, पावर रहेछ।
नयाँ
कुन कम्पनीको यो? बजाज कम्पनीको।
बजार
ड्राइभर सिटबाट देखिएको भ्यू है, अटोको ड्राइभर सिटबाट देखिएको भ्यू बवाल छ। अब यहाँ तल त यस्तो कुहिरो कुहिरो छ साथीहरू। अब माथि चाहिँ डाँडामा चाहिँ घाम लागिसकेको हुनसक्छ। र घाँस दाउरा गर्न जाने मान्छेहरू ताती जङ्गलमा। अब यस्तो त देख्न पनि छाडिसक्यो अहिले त गाउँघरमा साथीहरू। ल गाइज हामी मास्की डाँडा आइसकेको छौँ। ओहो बाटो जान्छ त अटो?
माथि छैन बाटो, छ बाटो,
यहाँ चाहिँ यस्तो रहेछ है,
बाटो छ किन
बाटो बनाउने काम हुँदै रहेछ।
त्यसै झरौँ तपाईँ।
ओए ल म झरेँ है त, ल म मात्र झरे भयो।
होइन सबै झर्नु पर्छ।
ल हाम्रो अटो निस्किसकेको चाहिँ अलिकति अप्ठ्यारो थियो यहाँनिर। छोला है, छोएन छोएन, ल जाम्दै। व्यापक रूपमा चाहिँ बाटो निर्माण कार्य चाहिँ हुँदै रहेछ। माहौलै चुनावी माहौल छ, अब चुनावकै मात्र कुरा भइरहेको छ।
ढोका आएर
यात्राको क्रममा चाहिँ अब यात्रा पनि सहज हुन्छ नि त, कुरा गर्दै गर्दै जाँदा यात्रा कटेको थाहा हुँदैन क्या, डेस्टिनेसन आएको कुरा गर्दै ट्याक्क अगाडि बढिरहेको छौँ। आमामामामामा फेरि झर्नुपर्छ।
पर्दैन।
ओइ बाटो अप्ठ्यारो छ, घात्राङ र घुत्रुङ गर्दै अटोको राइडको इन्जोय लिँदै। ओहो रोकौँ त, बाटो त डेन्जर इङ्ग्लिसै रहेछ नि त। आमामामामा झर्दिउँ त झर्दिउँ, दाइलाई सजिलो हुन्छ, सबै झर्दिउँ त। यो पहाड काट्ने काम हुँदै रहेछ कि, अनएक्सपेक्टेड साथीहरू, मैले सोचेकै थिइनँ यस्तो यस्तो खराब होला बाटो भनेर। ठिक छ, अब विकास गर्ने क्रममा अलिअलि दुःख कष्ट त भइहाल्छ, तर यो बाटो बनिसकेपछि त फेरि बबालै फिलिलिल्ल हो नि त फेरि गरौँसुरसम्मको यात्रा चाहिँ साथीहरू। यो गरौँसुर मन्दिर चाहिँ अब नेपालकै एकदमै बहुत चर्चित धार्मिक स्थल भएको भएर नि अब त्यहाँसम्म जानको लागि चाहिँ यो बाटोको चाहिँ मर्मत कार्य हुँदैछ कि साथीहरू। यो बाटो बनिसकेपछि त एकदम सहज तरिकाले चाहिँ हामी आउजाउ जान सकिन्छ। ओहो दाइले चाहिँ पुरा ढुङ्गा फालेर हेल्प गर्न लाग्यो के? ढुङ्गा फालिदिनु पऱ्यो र? यसो अलिअलि उस गरे हुन्छ। ढुङ्गा पनि हेर्न यस्तो छ कि, भर्खरै उस रहेछ कि, भर्खरै बनाउँदो रहेछ। ल निस्किसकेको छ हाम्रो अटो, दाइले धकल्दैछ। हेर्नु त ढुङ्गा यत्रो यत्रो ढुङ्गा कटेर। ल अब यहाँदेखि अगाडि त होपफुल्ली आशा गरौँ होइन, बाटो राम्रो छ, हामीलाई गरौँसुर माताले चाहिँ रक्षा गरेर ट्याक्क सुरक्षित यात्रा गराइहाल्नुहुन्छ, विश्वास गरौँ। आमामा यो चाहिँ हाम्रो काफल डाँडाको गाउँहरू है। के हो आज होलीको लागि बाटो छेकेको हो क्या हो? ओहो होलीको लागि पैसा नदिकन जान नपाउने हो?
पैसा पैसा।
ओहो हेर्दा यिनीहरूले माग के राखिरहेछन्।
पैसा लिने त। खै त नाचेको।
कति कति 5 रुपियाँले हुन्छ? 5 रुपियाँले पाँचजनालाई एक एक रुपियाँले पुग्छ? पुग्छ एक एक रुपियाँले? दिनु त।
100 रुपियाँ।
ल लाउ ल
नाचेर देखाउनु पर्यो नि त अनि भैली खेल्ने त।
ल है साथीहरू, आज चाहिँ हाम्रो होलीको दिन पनि छ। अहिले हामी वालिङतिर गएर चाहिँ ट्याक्क हो। बाबु त्यो अबिर चाहिँ नगर है। ल हामी मन्दिर हिँडेको।
ल
ल
ह्याप्पी होली।
ल
बाई, छोडिदेऊ छोडिदेऊ, ल बाई। केटकेटीहरू रमाइलो त्यहाँनिर साथीहरू। हामी पनि अब यस्तो देख्दा केटकेटीको आफ्नो त्यो सानोपन, केटकेटी बालापनको याद आइहाल्छ कि। यहाँनिरको बाटो चाहिँ अघितिरको ठ्याक्कै सिन्धुलीको हाइवे जस्तो देखिन्छ क्या, ट्याक्क हेर्दा नि एकदम क्वालिटीको बाटो छ, पिच ट्याक्क लाइनिङ पनि गरेको, मार्किङ सार्किङ ट्याक्क बिस्तारै 12-15को स्पिडमा चाहिँ चढ्दैछ अटो।
पुरा घाम लागिसकेको छ है, तल तल चाहिँ कुहिरो नै छ, तर यहाँ भने पुरा घाम लागिसकेको छ। यिनीहरूलाई हामी चाहिँ गरौसुर मन्दिर चाहिँ आइसकेको छौँ। अब यहाँ एकदमै बवाल छ है, पहिलाकोदेखि चाहिँ धेरै यहाँ भौतिक संरचनाहरू पनि बवाल बवाल राम्रो राम्रो बनाइएको छ। अहिले चाहिँ यो सिजन होइन नि त, यो चाहिँ खासमा चाहिँ यो बडा दसैँको बेलामा चाहिँ भिडभाड हुने गर्छ, तर यो बेलामा चाहिँ अलिकति शान्तै छ। अहिले मजाले पूजा गर्न सकिन्छ। त्यो बेलामा चाहिँ एकदमै भिडभाड भएको भएर त्यति सहज तरिकाले चाहिँ पूजापाठ गर्नमा चाहिँ अलिकति गाह्रो चाहिँ हुनसक्छ। अहिले चाहिँ एकदमै राम्रोसँग पूजा गर्न चाहनुहुन्छ भने अन्य कुनै दिन अरू बेला चाहिँ आउन सकिन्छ। हेलो बाबु, हाँसेछ यो त आज त मन्दिर आउनु पाउँदा त। फ्रन्टमा हाम्रो गरौसुर कालिका देवी मन्दिर होइन, एकदमै शान्त छ, एकदमै शान्त छ, भिडभाड छैन। यही अलिअलि 8-10 जना मात्र यहाँ चाहिँ भक्तजनहरू हुनुहुन्छ आज चाहिँ। पहिला चाहिँ हामी यही मन्दिर आउँदा पनि बहुत यता तलपट्टिबाट चाहिँ हिँड्दै हिँड्दै आउनु पर्थ्यो, लगभग लाग्थ्यो लगभग 3 घन्टा चाहिँ तल लाग्थ्यो है। मजाले हिँड्न सके पनि 3 घन्टा चाहिँ लाग्थ्यो। तर अहिले चाहिँ हेर्नु त अटोमा चाहिँ आधी घन्टामै आउनु सक्दो रहेछ। तर अहिले बाटो पनि बन्दैछ, यो बाटो बन्यो भने त झनै आधी घन्टा पनि लाग्दैन, 15-20 मिनटमै आउन सकिन्छ बाटो बनिसकेपछि। कुनै पनि विकासको पूर्वाधारको मुख्य मेरुदण्ड भनेको नै बाटो रहेछ क्या साथीहरू। बाटो भयो भने चाहिँ जुन ठाउँ पनि छिट्टै विकास गर्न सहज हुँदो रहेछ। त्यही भएर बाटोमा चाहिँ हाम्रो नेपाल सरकारले अलिकति जोड दिनुपर्छ है, त्यस्तो लाग्छ मलाई। सर हामी डुल्दैछौँ, तपाईँहरूलाई पनि डुलाउँदैछौँ है त। अब हाम्रो हिन्दू धर्मअनुसार चाहिँ मन्दिर प्रवेश गर्नुभन्दा पहिला चाहिँ नर्मल्ली हामी 3 चोटिसम्म चाहिँ हामी मन्दिरलाई चाहिँ चारैतिरबाट घुमेर मात्र प्रवेश गर्ने चाहिँ हाम्रो नियम छ। घुमान
च्यौ ल
यसलाई सुद्धा ढोका गराइदिएको।
च्यौ ल,
ल म पनि ढोका गराइहालौँ।
मैले त गर्नु पऱ्यो।
ल हामी चाहिँ अहिले फेरि मन्दिर घुम्ने काम हुँदैछ। ल यहाँ चाहिँ अब हाम्रो पूजाको
अब यिनको भक्कल पुरा गर्नलाई हामी यहाँ आएको। ल देवी रक्षा गर तिमीले।
प्रोसेस अगाडि बढ्दैछ।
चन्दन लगाइदिउँ कि अक्षता लगाइदिउँ? जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षम शिवो धात्रे स्वाहा स्वधा नमस्ते। अर्थ सफला सन्तो प्रण श्रेष्ठते लक्ष्मीश्च पतकन्या बहोरात्रे पासोय नक्षत्राणि नान्ने साडा मुम सफला सन्तु पूर्ण सन्तु मनोरथा शत्रुणां बुद्धिना सस्यत्राणा मुदय पतकन्या बहोरात्रे।
टिका लाएर राम्रो देखेछ ल बाबु त। सो गाइज पूजा चाहिँ गरेर सकिसकेको छ हाम्रो। त्यस्तो भक्कल भन्दा पनि दर्शनको लागि मात्र आएको थियौँ, अनि बाबुलाई नि दर्शन गराउनु थियो, सो दर्शन गराउनु लिएर आएको। अब चाहिँ केही बेला निस्किन्छौँ। जे होस् यहाँ आइसकेपछि चाहिँ त्यो मन चाहिँ कस्तो छुट्टै के आनन्द टाइपको फिल हुने के, यो भगवान्को शक्तिले गर्दा नि होला सायद। अनि योभन्दा अगाडि नि मैले यो ठाउँको चाहिँ अलरेडी भ्लगहरू गरिसकेको छु होइन। यता मुनि मुनि सबै मैले तपाईँहरूलाई चाहिँ विस्तृत रूपमा देखाइसकेको छु, हेर्नु भएको छैन भने त्यो भ्लग पनि हेर्न सक्नुहुन्छ होइन। त्यही भन्न चाहेँ। ठ्याक्क निधारमा रातो टिका होइन। अनि सम्पूर्ण मेरो भ्युवर्सहरूलाई नि गरौसुर माताले चाहिँ रक्षा गरून् होइन, त्यही छ। अब तपाईँहरू पनि भिजिट गर्नु भएको छैन भने अवश्य नै गर्नु होला, त्यही भन्न चाहेँ। यहाँ आइसकेपछि त त्यो मनमा भएको त्यो विभिन्न नकारात्मक कुराहरू त हटेर गइहाल्छ साथीहरू, यो भगवान्को शक्तिले गर्दा पनि। सबैको भलो होस्, सबैले चित्ताको आँटेको पुगोस्, त्यही भन्न चाहन्छु।
आफैलाई डर लाग्छ।
ल गाइज अब हामी चाहिँ निस्किसकेको छौँ होइन। अब हाम्रो यात्रा चाहिँ आज यहीँ गरौसुर मन्दिरसम्मको मात्र थियो, दर्शन गरियो। अहिले चाहिँ मन पनि शान्त भइसकेको छ। अब हामी फर्किँदैछौँ। अब आज चाहिँ होलीको पनि दिन होइन, अब वालिङतिर गएर चाहिँ होलीको नि भ्लग गर्नुपर्छ। यो पछि चाहिँ म होलीको भ्लग हाल्ने छु, त्यो भ्लग पनि हेरिदिनु होला। अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु होला, त्यही भन्न चाहेँ। भेटौँला अर्को भ्लगमा है त साथीहरू, बाई।